तल झरौँ न हौ, तल झरौँ।
माथिको मान्छे झरौँ सबै तल फोटो खिच्नु।
ल सबैजना।
सबै आउनुभएछ। किराँत दाइ यता हो, छिटो विकास समिति। सबजना आउनुभएछ।
अलि अरू वर आउँदा हुन्छ नि त्यो ब्यानर, किन पर पर अलि वर वर आउनु न, नअटेर हो। यता यतै राख्दा पनि हुन्छ त, यतै राख्दा पनि हुन्छ त ब्यानर। यता राख्नु न, यता दुई चारवटा यता ल्याउनु न, यता यता हो त्यसरी। अलि वर वर आइदिनु होला, ब्यानर छ ब्यानर। अलि वर वर हो, यहीँ राख्नु एउटा ब्यानर, यहीँ राख्नु ल, यहीँ राख्नु।
ल
आज ड्युटी छोडिदिएको?
आज छोडिदिएकै।
के अरे थुप्रै नै ढिलो भइसक्यो हामी होइन, के गर्ने अब यस्तै छ। ल ल आइहाल्नुहोस् आइहाल्नुहोस् तपाईँहरू पनि। अझै एउटा गाडी आएकै छैन भन्ने छ। अझै आएकै छैन भन्ने छ। के अरे केही छैन, हामी छौँ के अरे होइन। एनिवेज एकछिन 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 के अरे ल मैले अब केही छिन यसो तपाईँहरूको समय मागेँ ल। अब चाहिँ हामी नबोलौँ है, एकअर्कामा खासखुस नगरौँ ल। अब चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय आयो है, सेफ्टी ब्रिफिङको समय आयो। साथी साथीसँग नबोलिदिनु होला प्लिज, सबैले सुन्नु होला, सुन्नु होला, पुरानो नयाँ सबैले सुन्नु होला। पुरानोले पनि मैले त सुनेको उहिले भनेर नभन्नु होला होइन, नयाँ कुराहरू हुनसक्छ। सेफ्टी ब्रिफिङ जहिले पनि होइन, खाना जस्तो हो। हिजो हामीले खायौँ, आज खानु पर्दैन भन्ने छैन होइन, आज पनि खानै पर्छ, भोलि पनि खानै पर्छ भने जस्तो हो। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ, स्वागत छ। हाम्रो के अरे श्रमदान स्थल तर्फ हामी जाँदैछौँ। तल ठाउँ सानो भएको कारणले हामीले यहीँ नै भेला भएर एसेम्ब्ली गर्दैछौँ। यहाँहरूले सुरक्षासँग सम्बन्धित केही कुराहरू मैले भन्नुपर्छ, तपाईँहरूले सुन्नै पर्छ है, सबैले खासखुस नगरिकन सुन्नुहोला। आज श्रमबार 2081 साल पुस महिनाको 27 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाखरी भन्ने ठाउँमा छौँ। जुगपाखरी भन्ने ठाउँ हो यो। एकछिन हामी यहाँबाट सबै हिँड्दै तल जान्छौँ। तल छ हाम्रो पाइपहरू, त्यहाँबाट हामीले तान्दै तान्दै पाइप चाहिँ होइन पाइप लाइनमा पुऱ्याउँछौँ। आजको अस्ति म हामी गएको उतापट्टिको त्यो उसमा अत्यन्तै अप्ठ्यारो खालको छ, अप्ठ्यारो खालको छ त्यहाँ। त्यसले गर्दा ध्यान दिनु होला, अप्ठ्यारो खालको छ त्यहाँ चाहिँ हामी अलिक सेलेक्टेड, तल पनि मैले फेरि ब्रिफिङ भन्नै पर्छ, जान्छौँ अलिकति सेलेक्टेड मान्छेहरू मात्रै त्यता चाहिँ जान्छौँ कि जस्तो लागेको छ। त्यहाँदेखि यतापट्टि कस्तो छ त्यो चाहिँ एकछिन हाम्रो माकुमजीहरूले भन्नुहुन्छ, कता हो माकुमजीहरू होइन, ओमजीहरू माकुमजीहरू हाम्रो अगुवाई गर्ने साथीहरूले भन्नुहुन्छ। जता जता उहाँहरूले अगुवाई हामीलाई गर्नुहुन्छ त्यता हामी जाने हो, जता लिड गर्नुहुन्छ त्यता जाने हो है। अप्ठ्यारो ठाउँहरू पनि छ, दुर्घटना नहोस् होइन, कोही कसैको चोटपटक नलागोस् भन्ने हाम्रो कामना के अरे प्रयास रहनुपर्छ सबैजनाको। त्यसो भएको कारणले पाइपहरू तान्छौँ, तान्दाखेरि डोरी कति लामो बनाउनुपर्छ भन्ने कुरा तल पनि भइहाल्छ। मान्छे हामी थुप्रो छौँ, त्यसले गर्दा त्यति धेरै अब व्यवस्थापनमा होइन हामीलाई चाहिँ नि के अरे सहजता नहोला, तैपनि चाहिँ नि हामीले के अरे कति जनाले कतिवटा पाइप छ, त्यो पाइप पनि कतिवटा छ के छ अहिले एकछिन भन्नु पनि पर्छ होला। यहाँ माकुमजी कता हो खै? त्यो 88 पिस सबै यतै जान्छ भन्ने लागेको छैन, जान्छ त त्यतै? खोइ अब तपाईँ पनि उतै बसिराख्नुहुन्छ, खास अगुवाई गर्ने मान्छे चाहिँ भन्दा हुन्थ्यो कि। खोइ को छ हौ यहाँ, के छ खोइ मेलो जान्ने, मेलो जान्ने को छ? हात उठाउँ त खोइ। ए ओमजी यता कति कता कता होइन छ होइन त त्यता, ल ठिक छ। भनिसकेपछि त्यही अनुसार एकछिन है, त्यही अनुसार हामीले मान्छे विभाजन गर्नुपर्छ होइन, एकै लटमा पाइप सबै लैजानुपर्छ। त्यसले गर्दाखेरि त्यो अनुसार हिसाब गरौँ हामी यहाँ कतिजना छौँ होइन, र एकै लटमा गयो भने फेरि आइराख्नु पर्दैन होइन, रमाइलो पनि हुन्छ, एकैचोटि भइ पनि हाल्छ।
नत्र भने फेरि अलिक बलियो बाङ्गो खालको, अलिक म जस्तो खालको भन्नु मिल्दैन, तर जे होस् म जस्तो अलिक फुर्तिलो फुर्तिलो खालको यस्तो यसो गरिराख्ने खालको केटाहरू चाहिँ फेरि आएर दुईचोटिसम्म लान सकिन्छ है। त्यो चिज छ। सबैजना हामी यहाँ श्रम गर्न आएका छौँ, कोही पनि फोटो खिच्नका लागि, रमाइलो गर्नका लागि के रहेछ भनेर आएका छैनौँ। त्यसले गर्दाखेरि सबैले अनिवार्य रूपमा हामी श्रम गर्छौँ। पाइप तान्नु एउटा श्रमदान हो भने अर्को कुरा चाहिँ त्यो पाइप तान्ने मान्छेहरूको लागि पानी बोकिदिनु पनि श्रमदानै हो होइन। त्यो पानी बोकेर तल रुटमा पुर्याउनका लागि विशेष गरी फरिया लगाएर आउनुहुने दिदीबहिनीहरूले सहयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला। अरूले चाहिँ हामीले पाइप नै तान्छौँ। पाइप तान्ने काम चाहिँ मेजर काम हो। सुन्नु है, खासखुस नगरौँ, खासखुस नगरौँ। र यस्तो यस्तो पाखाहरू छ हामीले तान्ने होइन, सजिलै छ, सजिलो छैन त। यस्तै पाखामा तान्छौँ पाइपहरू होइन, यतिकै त छैन, कतै कतै ठाउँमा चाहिँ योभन्दा अलि अप्ठ्यारो पनि छ होला तलतिर। मैले पनि सबै कुरा त कण्ठ पारेको छैन, तर प्रायः यस्तैमा कुदिनिन्छ होइन। बाँदर पनि हार खान्छ भन्नु नमिलेको। यस्तो पाखामा हामीले पाइप तान्छौँ। पाइप तान्दाखेरि चाहिँ नि अब पाइप आफै सुल्किन्छ होइन, थामिराख्नुपर्छ। कसरी बाँध्ने भन्ने पनि हामीले त्यो अगुवाई गर्ने साथीहरूले सिकाउनु। श्रमदानको टी सर्ट लगाउने साथीहरू, सेतो टी सर्ट लगाउने साथीहरूलाई प्रायः थाहा हुनुपर्छ होइन, र उहाँहरूले अरूलाई पनि गाइड गर्ने हो, कसरी बाँध्ने, कति ठाउँमा बाँध्ने, कसरी तान्ने भन्ने चिजमा। पाइप सुल्काउन पाइँदैन होइन। अनि यसो है ध्यान दिउँ है सबैले, यहाँबाट लाँदा चाहिँ अलिक रहर लाग्यो गयो, अनि त्यो तल पुगेपछि ए म त सक्दिनँ रहेछु भनेर साइड लाग्नु हुँदैन है। उदाहरणका लागि ध्यान दिउँ, उदाहरणका लागि हामीले 8 जना मिलेर पाइप लाँदैछौँ अनि 4 जना चाहिँ सक्दिनँ भनेर आयो भने 4 जनाले मात्रै लानुपर्ने हुन्छ। 4 जनाले मात्रै लाँदाखेरि सुरक्षित भइँदैन, किनभने यस्तो पाइप के अरे पाखा छ होइन, कसैको हात फुस्किन सक्छ, कसैको खुट्टा होइन चिप्लिन सक्छ, त्यतिखेर पाइप छोडिन सक्छ। पाइप सुल्काउन पाइँदैन। पाइप ध्यान दिउँ है, पाइप सुल्कायो भने त्यो पाइपले लाग्छ तल, मान्छेलाई लाग्न सक्छ अथवा सुल्केर तल कोसीभित्र के अरे जान सक्छ। त्यसले गर्दाखेरि पाइप सुल्काउन पाइँदैन। मरिगए ध्यान दिउँ फेरि, पाइप सुल्काउन पाउँदै पाइँदैन। हामी पाइपमा डोरी तान्दै गइसकेपछि परबाट चाहिँ ऊ त्यहाँ पर पुगेपछि चाहिँ म त सकिनँ भनेर फर्किनु पनि पाइँदैन, त्यो टुङ्गोमा पुर्याउनै पर्छ। बिचबिचमा हाम्रो अगुवाई गर्ने साथीहरू हुन्छ होइन, अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने साथीहरू नअल्मलिकन बसिरहेको हुनु पर्यो होइन। जहाँ अलिक भिरालो छ त्यहाँ चाहिँ हामी जस्तो अलिकति पुराना श्रमदाताहरू गाइड गर्नका लागि, ट्रान्जिट गर्नका लागि जानुपर्छ। पाखामा हिँडाइ हुन्छ, ढुङ्गा लडाउन पाइँदैन होइन, ढुङ्गा लडाउन पाइँदैन, अत्यन्तै होस गरेर जानुपर्छ। ढुङ्गा लड्यो भने फेरि हामीभन्दा तलतिर जाँदै गरेको मान्छेलाई लाग्न सक्छ, त्यस्तो छ है। त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई ध्यान दिएर हामी काम गर्नेछौँ। खासै त्यस्तो अरू ठुलो कुरो हामीले के अरे ध्यान पुर्याइराख्नुपर्ने कुरा होइन, त्यस्तो खासै छैन। कोही कसैलाई सामान्य किसिमका चाहिँ नै होइन, अब बानी छैन होला, कतिलाई कतिलाई चाहिँ छ होला होइन। बानी हुने मान्छे त अब यस्तै पाखामा गुटुङटुङ हामी गरिहाल्छौँ। अब त्यस्तो नहुनेहरूलाई कहीँ कतै केही भइहालेछ भने लाइक अब सानोतिनो होइन भयो भने फर्स्ट एड किट हामीसँग छ। कहाँ छ? कोसँग छ? उहाँसँग छ, त्रिलोचनजीसँग छ, अर्को कोसँग छ? एनिवेज कोहीसँग छ होइन, ए त्यहाँ पनि छ है, त्यो छ। र हामी यो माइक बोकेर कराइराखेकै हुन्छौँ, पाखैभरि कराइराखेकै हुन्छौँ। अगुवाई गर्ने साथीहरूसँग होइन सञ्चारका अन्य केही साधनहरू पनि होला, हामी बोलिरहन्छौँ, त्यो चिज हो। हामी कोसँग आएका छौँ भरे कोसँग जाने हो होइन, हाम्रो त्यो बढी पनि चेकिङ गर्नुपर्छ। जस्तै 5 जना आयौँ अनि फर्किँदा चाहिँ 3 जना मात्रै फर्क्यौँ भने त्यो 2 जना चाहिँ कतै गाडी नपाएर कतै कहीँ हिँड्नु नसकेर स्याहाँ स्याहाँ फ्याँ फ्याँ भइरहेछ कि भन्ने स्थिति पनि हुन सक्छ। यत्रो धेरै मान्छे छौँ, त्यसले गर्दाखेरि सबैको होइन अनुहार मैले याद गर्न भ्याउँदिनँ, सक्दिनँ, हामीले पनि सक्दैनौँ, भ्याउँदैनौँ। एकले अर्कालाई वाच गर्ने, गाइड गर्ने, सहयोग गर्ने गर्नुपर्छ। यिनै कुराहरू छन्। खासमा सेफ्टी ब्रिफिङ त्यत्रो ठुलो कुरो छँदै छैन। एउटा अर्को बस पनि आउँदैछ भन्ने छ, भरे बेलुका 5 बजीसम्म त आइपुग्छ कि भन्ने आशा पनि हो। एनिवेज है, ल यो चिजहरू छ। र सदा चाहिँ हामी एउटा सानो गीत गाउँछौँ होइन, हाम्रो चाहिँ नि श्रमदानको चाहिँ नि एउटा गीत गाउँछौँ र त्यो गीतमा सबैजना सहभागी बन्नुहोला। आज हामी निकैजना यहाँ उपस्थित छौँ होइन, र यहाँहरूलाई मैले देखिराखेको छु। अब ब्यानरहरू पनि छ, यताबाट हेर्नु पर्यो, यता के छ त्यहाँ लेखेको त बाँकी छ छोडिदिनु।
हेरिहाल्छु। साउनेटार टोल विकास संस्था हो, कहाँ धरान 5बाट आउनु भएको छ, उहाँलाई धन्यवाद दिनु छ। उतापट्टि के छ त्यो आँखा पनि त्यहाँ देख्दैन है, के छ?
किराँत राई बान्तावा।
किराँत राई,
बान्तावा सामसुवाङ वंश समाज
एनिवेज किराँत राई बान्तावा सामसुवाङ समाज आउनु भएको छ।
सामसुवाङ।
उतापट्टि खैरेनी टोल विकास संस्था धरान 5 होला हो, 17 आएको छ।
17।
उता नदेखेर उता फर्केको छ ब्यानरमा, के अरे ब्यानरको त्यसले गर्दा। उता नेपाल किराँत चुम्लो किराँत कुलुङ भाषा संस्कृति के अरे
कुलुङ भाषा संस्कृति स्थान सङ्घ
उत्थान सङ्घ।
उत्थान सङ्घ है आउनु भएको छ धरान 5बाट, उहाँलाई धन्यवाद छ।
जिल्ला संस्था धरान 5।
खैरानी टोल विकास संस्था चाहिँ आएको छ धरान 5बाट आएको छ।
खैरेनी टोल
उतापट्टि चाहिँ नि कार्यक्रम के अरे श्रमदान कार्यक्रम भनेर स्वतन्त्र नागरिक समाज नयाँ 13 आउनु भएको छ। उता के आउनु भएको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने ब्यानरमा पनि साथीहरू आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उता के छ त्यहाँ सुविधा टोल विकास संस्था चस्मा लिएर आउनुपर्ने रहेछ। फोकल्यान्ड उहाँलाई धन्यवाद छ। सुविधा धरान 11लाई फोकल्यान्ड युवा क्लब धरान 17 पनि आउनु भएको छ। त्यसै गरी उतापट्टि चाहिँ के अरे हाम्रो के अरे रेलवे हवाई मार्ग टोल विकास संस्था धरान कति थियो 17 पनि आउनु भएको छ।
रेलवे 17।
एवं रीतिले धरान उपमहानगरपालिका 16 नम्बरको चाहिँ नि के हो त्यो
नौलो
नौलो टोल विकास
टोल विकास संस्था भन्ने पनि आउनु भएको छ भने यतापट्टि चाहिँ नेपाल तामाङ घेदुङ 17 नम्बर एकाइबाट पनि आउनु भएको छ।
टोल विकास संस्था। नेपाल तामाङ घेदुङ।
I mean like वडा एकाइबाट।
तल्लो फोकल्यान्ड,
तल्लो फोकल्यान्ड।
तल्लो फोकल्यान्ड,
उता फर्केको छ के छ तल्लो फोकल्यान्ड टोल के अरे कुन कहाँ धरान 17 हो, धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु भने यतापट्टि के छ यतापट्टि
तल्लो फोकल्यान्ड टोल विकास संस्था, टोल विकास संस्था। हजुर हजुर। डाँफे मार्ग।
उयो त्यो अलिक देखिएन
तल्लो
यता अलि वल्लो के छ उदय
तल्लो उदय इन्द्रेणी मार्ग।
अलिकति यसो यसो गर्नु।
इन्द्रेणी मार्गलाई पनि धन्यवाद छ। यता श्रमदानमा के अरे सहभागी बन्नु तल्लो उदय भन्नेलाई पनि के अरे त्यहाँ उता
धरान 17,
धरान 17।
देखिनँ मैले। एनिवे ल तल्लो उदय इन्द्रेणी मार्ग टोल विकास संस्थालाई पनि धन्यवाद दिन चाहन्छु।
धरान 17 इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था।
प्रगतिशील टोल विकास संस्था धरान 11लाई धन्यवाद। किराँत राई आयोग वडा कार्य समिति 17लाई पनि धन्यवाद छ भने यतापट्टि हाम्रो चाहिँ नि के छ
किराँत र याएका।
मङ्गोलियन टोल विकास
मङ्गोलियन टोल विकास संस्थाबाट पनि आउनु भएको छ, धरान 11बाट पनि आउनु भएको छ र प्रगतिशील टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु।
ए
यसरी हामी सबैजना ब्यानरहरूमा पनि आएको छौँ, केही छैन, हाम्रो उद्देश्य श्रमदान गर्नु हो, ल्याउनुपर्छ। र हामी एउटा अब चाहिँ नि हाम्रो राष्ट्रिय गीत थाहा छ के हो भन्नु त?
हाम्रो धरती,
खोइ हाम्रो ठुलो चाहिँ छैन, ऊ के अरे ऊ छैन, एकछिनमा गरौँ न, त्यो छैन कुनै ठुलो, I mean like speaker क्या हाम्रो म्यानेजमेन्ट।
हाम्रो धरती हाम्रो आत्मा।
एनिवेज ल यतैबाट सुरु गरौँ है, कता हो? खोइ त खोइ
आउँछ गीत गाउन? गाउनु।
बन्छ त गाली गर्दा?
गाली गर्दै अरूलाई हातेमालो गरौँ अझै सचारेर आफैलाई।
सबैले गाउनु है, सबैले साह्रो गाउनु, साह्रो। तल चतरा बजारबाट सुनोस् न।
पसिनाले भिजाऊ यो देश, श्रम रोगी लहलह फलाऊ यो देश, श्रम रोगी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। साह्रो भन्नु, साह्रो साह्रो, सबैले सुनिन्जेल, सबैले सुनिन्जेल, नलजाइकन देशलाई सम्झेर, सिर्फ मनमा देश राखेर, छातीभरि देश राखेर, मस्तिष्कमा देश राखेर जोडाले भन्नुहोस्, म हुँ श्रमदाता। अझै एकचोटि अझै साह्रो भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामीले श्रमदान गरेर देशलाई बनाउने एउटा अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानको हरेक अभियन्तालाई म हार्दिक सलाम गर्न चाहन्छु, जो आफ्नो देशको लागि है, आफ्नो परिवेशको लागि श्रम गरिराख्नु भएको छ। तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाई हामी सबै मिलेर यो देशलाई बनाउने हो है। यो देशलाई बनाउने हाम्रो श्रम अभियानलाई रोक्न खोज्ने, छेक्न खोज्ने, मुद्दा लाउने, उजुरी गर्ने मान्छेहरूलाई हामी खबरदारी गर्छौँ है। यो देशको मालिक भनेको जनता नै यो देशको मालिक हो। कुनै नेता, कुनै पार्टी, कुनै तपाईँको छैन कानुन सानुनले यो देशको तपाईँको छैन होइन, आफ्नो यो देशमाथिको आफ्नो अधिकार जुन जनताको छ त्यसलाई खोस्न सक्दैन, खोस्नु हुँदैन। हाम्रो यो श्रमदान अभियानलाई मुद्दा पनि लागिरहेछ थुप्रो, भर्खरै पनि आएको छ, ध्यान दिएर सुन्नु होला है। हामी त्यस्ता मुद्दा सुद्धा कचा कुचुक कुल्चेर अगाडि बढ्छौँ है। आफ्नो देशको विकास गर्न नपाउने हामीले, आफ्नो देशको खोला खोलीको पानी लगेर खान नपाउने हामीले, आफ्नो बारीमा खनजोत गरेर हामीले अन्न छरेर त्यहाँबाट चाहिँ फलाएर आफ्नो भोक, आफ्नो सन्तानको भोक मेटाउन नपाउने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी खबरदारी गर्छौँ। विकासको तपाईँको चाहिँ अभियान, यो श्रमको अभियानलाई कोही कसैले रोक्न छेक्न खोज्छ भने त्यो दिवा सपना मात्रै हो। त्यो जनताले चाहँदैनन्। जनताले चाहन्छन् त यो देशको विकास होस् भन्ने चाहन्छन्। जनताको अभियान हो यो श्रमदानको अभियान। यसलाई कुनै तपाईँको नेताले, कुनै पार्टीले, कुनै तपाईँको छैन षड्यन्त्रले रोक्न सक्दैन। हामी अझै उग्र रूपमा, अझै तपाईँको छैन अझै आक्रामक तरिकाले श्रमदान अगाडि बढाउनेछौँ। तपाईँहरू तयार हुनुहुन्छ है? यो देशलाई सधैँ सधैँ गरिब बनाएर, नेपाली जनतालाई गरिब बनाएर, एक प्लेट चाउमिनमा यता आइज भाइ भन्दाखेरि आउने, एक बोतल बियरमा उता जा भाइ भन्दा जाने, फल्नाको टाउको फुटाइदे भन्दाखेरि फुटाइदिने, फल्ना फल्नासँग झगडा गर भन्दाखेरि गराइदिने किसिमले यो देशलाई गरिब बनाएर हामीलाई जुन किसिमले चाहिँ कजाएको छ नि, यसको विरुद्धमा एउटा क्रान्ति सुरु गर्नुपर्छ। त्यो क्रान्ति भनेको श्रमको क्रान्ति हो, त्यो क्रान्ति भनेको औजारको क्रान्ति हो। पसिनाले लेखिएको इतिहासलाई कसैले मेट्न सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एकचोटि भनौँ त, सक्दैन सक्दैन। सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, नलजाइकन के लजाइराख्नु? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो। एकछिन अब सक्दैन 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 सक्दैन, हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। फेरि सबैले सक्दैन सक्दैन, हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। हाम्रो मिलन बान्दा भाइ कहाँ छ? हाम्रो पूर्ण बान्दा अब के अरे दाजु हाम्रो चाहिँ नि उहाँ हाम्रो खतरा गायक भाइ हो होइन। यो भाइको स्वरमा यो गीत रेकर्ड गराउँछु म अब है। ल ताली बजाएर उहाँलाई धन्यवाद दिउँ, खतरा गायक हो है। उहाँको स्वरमा अब यो चाहिँ नि गीत हामी चाँडै निकाल्छौँ। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन होइन, हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले है। यो चिज हामी गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अघि भर्खर मैले चाहिँ नि सुनाएको सेफ्टी ब्रिफिङ यहाँहरूले मनमा राखेर सुरक्षित तरिकाले श्रम गरौँ। हामी सबैजना अब यताबाट अगाडि बढौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई गरिदिनु होला। र हाम्रो मिलन भाइको लागि धन्यवाद, खतरा गीत आउँछ। Thank you so much. ए र यहाँनिर कार्ड पनि है, श्रमदाताको कार्ड छ। दीक्षा लिम्बू धरान 5 को, सङ्गीता लिम्बू धरान 5 को र चाहिँ नि धरान 5 कै के अरे सिमरन लिम्बू पनि छ। यो कार्ड पनि लगेर जानु होला र तपाईँहरूको पनि श्रमदाताको कार्ड बनाउनु पर्छ भने फोटो खिचाउनु होला यता सम्पर्क गरेर है। ल अरू त तपाईँ ए कुबिरता टोल विकास संस्थाले 3 कार्टन पानी दिनुभएको छ अरे, धन्यवाद छ उहाँहरूलाई पनि, धन्यवाद है त। ल।
र यो के अरे कार्डहरू एकछिन हामी ड्रु गर्छौँ। कता कता हुनुहुन्छ तपाईँहरू? खोइ आउनुहोस्, छ भने यता आउनु। त्यो ल ल, अब बिस्तारै हामी जाउँ है।
ल अब काम सुरु हुन गइरहेको छ।
अरू पनि को को छ त्यहाँ भन्नु त नामहरू। अधिराज राई धरान 15 को हुनुहुन्छ कोही?
कार्ड पाउनको लागि
त्यसै गरी सौगात सिंह राई धरान 16, नारायण राई धरान 16।
ल अब श्रमदान गर्नेतिर सबैजना लागिसक्नु भएको छ। सबैजना लाग्नु भइसकेको छ। 14वटा बसमा आउनुभएको छ। भव्यताको साथ र्याली, श्रमदानको र्याली। ल यसरी श्रमदान आज धेरैजना आउनुभएको छ। पुरै धरानवासी नै उठेर आए जस्तो लाग्यो मलाई चाहिँ। 15-16वटा गाडी फुल फुल प्याक आएको छन्। ल आदि उताबाट जानुभएको छ। किरासरी छ हेर्नुहोस् दर्शकहरू। श्रमदाता र्याली किरासरी यसरी। यहाँ हाम्रो साथीले छोरा पनि लिएर आएका छन्। दुईजना छोरा श्रमदान गर्नुको लागि लिएर आएका छन्। ल हाम्रो राजेश शाक्यजी पनि जानुभयो। ए श्रमदानको लस्कर हेरिदिनु होला दर्शकवृन्दहरू। देश बचाउने कसम।
खाजा खानेको लागि
चिया पुग्छ कि? चिया पुग्छ त?
पुग्दैन हो। चिया पाकेको रहेछ।
हो यस्तो हुन्छ, हो यस्तो हुन्छ,
चिया कहिले खाने?
हो यो खालको हुन्छ क्या। हो यस्तो पुग्छ।
चिया कता खाने त हो? ए चिया खाम है, चिया खाम। ल चिया बिस्कुट मोमोहरू बनाइएको रहेछ नास्ताको लागि। यहाँ यसरी सबै जनता मिलेर श्रमदान गर्यो भने देश विकास हुनतिर जान्छ। ए ल चिया खाँदै उता पाइप तान्नतिर जानुहुँदैछ। श्रमदानको मेला भनेको यही रहेछ है। काका तपाईँ पनि आउनुभयो? श्रमदान गरेर आउनुभएको?
सर, अनि होइन सर, आएको चिसी नै।
यहीँ आएको थियो भिडियो। हाम्रो यहाँ काका पनि आउनुभएको रहेछ श्रमदान गर्नको लागि आज। त्यहाँ पनि रहेछ आज। पाइप बोक्नु सुरु भइसकेको छ। ए पाइप बोक्नु सुरु भइसकेको छ। हामी यहाँ हिँडेको 10 मिनट भइसक्यो, पाइप भएको ठाउँमा पुगिएको छैन। कहाँनिर रहेछ पाइप, हामी खोज्न गइरहेको छौँ। यहाँ अगाडि छ कि जस्तो छ। यहाँ चाहिँ रहेछ। ए ल पाइप भएको ठाउँमा आइपुग्यो।
ल यहाँ धेरैवटा रहेनछ, धेरैवटा रहेनछ पाइप।
तिमी आउँछौ, भाइ आउँछ, म लास्टमा हो।
ल यहाँ त धेरै त रहेनछ त पाइप चाहिँ।
ल यसो गरौँ ल, झाडा कोठालाई जम ल ल त्यसो होइन, बोकेर लगौँ, बोकेर लगौँ, बोकेर लगौँ।
ल
1 2 3 1 2 3।
अँ काँधमै काँधमै,
ल ए
बिस्तारै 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 बिस्तारै।
ल यहाँ थोरै रहेछ पाइप, धेरैवटा रहेनछ। ग्रुप ग्रुप बाँडिएको छ आज पाइप तान्नको लागि।
अलि लामो लामो हुनुपर्छ है, अलि अप्ठ्यारो छ बाटो।
रहेनछ। ए पाइप त थोरै रहेछ यहाँनिर।
हामी कतिजना भयौँ? छजनाले पनि
भिरमा हुँदैन नि त, 8 जनाको
डोरी चाहिँ मैले पनि ल्याएको छु है। मेरो नि बाँधिदिनु ल।
कतिवटा भयो यहाँ? कतिजना भयो ल?
फाल्टो फाल्टो ठाउँमा पाइप राखिएको रहेछ होइन।
होइन, बाँध्ने तरिका चाहिँ यसरी अरे,
तान्न सुरु भइसकेको छ।
बाबा धरान एकदमै
ल बवाल हुँदैछ ल है। ल
त्यो भरे डोरी यता छिर्न सक्छ, अलि फुर्ती फार्ती पर अप्ठ्यारो
कता?
ल
ए म तिमीहरूभन्दा फुर्ती छु।
भयो त्यस। ल
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी धरान 11
सयपत्री।
सयपत्री चोक, सयपत्री चोक।
ए हजुर। ल आज अब यति नै त होला। अँ ए क्याप्टेन हो त?
हाम्रो क्याप्टेन चाहिँ उता,
ए ल
हाम्रो क्याप्टेन
हजुर।
क्याप्टेन होइन, क्याप्टेन।
यहाँ हेर्नु होइन पछाडि।
अँ प्रगतिशील टोल।
प्रगतिशील टोल समिति।
ए अँ देखेँ देखेँ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
ल उताबाट ल्याउनु हुँदो रहेछ है, दमादम।
ल है धरान।
ल धमाधम।
ए हस् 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 हस्
ल
तर अगाडिकोले चाहिँ एकदम त्यो तान्नु सक्दैन।
हस् हस्।
ल है।
घुम्तीमा चाहिँ
टोली अगाडि बढ्यो, बस यो हो नि त तरिका।
म यहाँ त के हो
झन् धेरै भयो मुस्किल हुन्छ, 8 जना ठिक्क हुन्छ।
गाह्रो पर्छ। अँ आधा ढिलो भयो नि है।
यतिखेर आधी काम हुनु पाएको भए हुन्थ्यो।
एकैचोटि खैनी खाएर लाग्यो है।
यहाँ नमारी खाने चाहिँ यहाँ छैन नि।
ल है ल है ल है,
खैनी खर्च भन्दा नि मोबाइल चाहिँ अलिक होल्ड गर्ने।
दाजु मोबाइल म बोकिदिन्छु नत्र ल्याउनु भएन, नत्र म बोकिदिन्छु।
बाटो देखाउनु पऱ्यो नि त होइन?
ए ल ल अँ
ल ग्लोभ साँच्ची यता थियो,
7जना मात्रै भयो हामी।
बोका बोका लु।
उठाउ।
काँधमा हाल्ने।
अँ काँधमा
ल
आयो आयो आयो।
खोइ त म त छुएन त झन् अग्लो मान्छे।
पछाडिको जानुहोस्, पछाडिकोमा, पछाडिको पाइपमा जानुहोस्।
ल
म
जानुहोस् जानुहोस्।
ल यति पाइप तान्दै सरसँगले तानिँदैछ।
हो र, त्यहाँ त हलुङ भयो अरे, म अर्कोमा जाने।
वल पुगेछ नि मान्छे, जान्न।
आम्मामा मान्छे धेर
मान्छे धेर भएर
मान्छे धेर भयो, पृथ्वीले थाम्न सकेको छैन। अनि यहाँ मात्रै
यसरी जाँदैछन् होइन। ल ल ल ल
हालेर झ्याप्पै के नि हामीलाई मात्रै बोल्दा।
ल, कुदै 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 ल। ए ए ए छोडियो, यता छोडियो, पछाडिको छोडियो, बिस्तारो गर्नु है, बिस्तारो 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 गर्नु है।
पछाडि अलि मान्छे थोर भयो, पछाडि अलि आउनु न मान्छे।
ल ल ल ल जाउँ जाउँ ल ल अगाडि, ल अगाडि।
खै बुढो मान्छे छु म, गाह्रो भयो भन्नुहुन्छ खालि खै मरे हुन्छ अरे कहाँ फेरि फेरि बोका मिलेको ठाउँ त यो के होइन
ए
पालो गर्न आफै सरी।
मरे है गोरी गोरी है कोही छोड्नु न मात्रै भन्छु, म पनि छोडिदिन्छु अहिले। अनि
ल
भिडियो चाहिँ नगरिदिनु नि हौ बरु।
यहाँ अर्को ग्रुप पनि छन्।
एकछिन नआउनु ल, यहाँ रोक्नुहोस् ल मान्छे, म पर हेर्नु पर्छ। एकछिन मान्छे रोकिदिनु,
ल ल ल ल ल,
म पर हेर्नु पर्यो। अर्कोहरूलाई कता पठाउने भनेर हेर्नु पर्यो नि त। त्यो बाटो बिराए जस्तो छ क्या,
त्यहाँनिर स्थगित गरिएको छ यसलाई पाइप तान्नको लागि।
पाइप उँधो गयो भने तानी लान्छ मान्छे कि, पक्रिने मात्रै।
यस्तो भिरालोमा ल यहाँ आउनु हुँदो रहेछ है, भर्खर यहाँ ल्याइपुगेछन् हाम्रो ग्रुपले होइन। मैले खोजेको खोजेको थिएँ अहिलेसम्म। यहाँ हाम्रो ग्रुपको ल हाम्रो दाइ पनि आउनुभएको छ है। ल राम्रो तानिँदैछ नि।
है मजाले पसिना आएको छ, साह्रो काम
ल ए ल ल कता ज्यू।
हाम्रो ग्रुप कतिजना छ? मिस नहोस् है, त्यही त भरे भरे क्या मिस नहोस् क्या, हराउँछ नि त।
ल
त्यत्रो ग्रुपमा त हरायो भने फेरि कहाँ पस्यो पस्यो।
हाम्रो अर्को दुईजना चाहिँ कता गयो?
हाम्रो ग्रुप कतिजना छ आफ्नो आफ्नो
नमस्ते मेरो भाइ,
ल
ग्रुप खोज्नु।
हाम्रो सोमबहादुर मिडियालाई धन्यवाद धेरै धेरै।
भन्नुहोस् त भन्नु।
हामी आज श्रमदान 2081 साल 9 महिना 27 गतेको दिन आज हामी यहाँ यो ठाउँमा हामी काम गरिरहेका छौँ।
12जना छ, गनिराख्नु है बहिनी, हामी भरे हाम्रो त्यो फर्किँदाखेरि सेम ग्रुप फर्किनुपर्छ क्या। न त हुन्छ।
हजुर
धन्यवाद।
धेरैजना छौँ हामी आज।
हजुर,
हामी जम्मा कतिवटा बसमा थियो भाइ टोटल्ली?
13वटा बस्छ
13वटा।
13वटा बसमा करिब कति जति जनसङ्ख्या छौँ दाजु?
धेरै छ।
धेरै
हजारको हाराहारीमा होला नि, हजारको हाराहारीमा 80वटा पाइपमा एकैचोटि उठाउने भनेको
नै छौँ हामी। आज पाइप कतिवटा भन्नु, 80वटा पाइप एकैचोटि उठाउने भन्ने कुरा आइरहेको छ।
एकैचोटि।
त्यो सायद उठ्नु पनि सक्छ,
रेडी हो?
हजुर
नउठ्दामा पनि फेरि पनि हामी त्यसलाई फेरि दोस्रो चोटि गर्दा हामी उठाएर त्यसलाई हामी गन्तव्य ठाउँसम्म पुर्याएर नै हामी फर्किनेछौँ।
यता यता माथिल्लोपट्टि हो त्यसरी है। यो पाइप अलिक टाढा।
हजुर
त्यही काम गर्नु भनेर हामी यो ठाउँमा आएको हो। हाम्रो मन तन सब हाम्रो भित्री हृदयदेखि कसैको करका छैन, आफ्नो खुसी भित्री हृदयदेखि होइन,
दिदी पन्जा।
हो
जति पनि जो जति यहाँ आएको छौँ हाम्रो आफ्नै मनले हो, त्यही तरिकाले होइन हाम्रो यसरी नै काम कार्यहरू चलिराखोस्, रहिराखोस् निरन्तर है।
हो। ल अब तान्न सुरु। हजुर ल
ल सोमभाइ धन्यवाद।
लु त, ल गाइज रेडी आऊ।
ल तान्दै जाऊँ त। ल ल ल कल गरौँ त।
एकदम यता यता भित्र भित्र साइड है।
ल
1 2 3 गो।
बिस्तारै ल।
ल ल ल यस्तो भिड छ होइन, यस्तो भिडमा ल ल यस्तो भिडमा तानिराख्नु चाहिँ
सिधै डेट हो।
मलाई त त्यो के भन्छ माइक बोकिराख्नु भएको अङ्कलले बाँधिदिनु भएको,
हेर्नुपर्छ कसरी बाँध्दो रहेछ, अर्को पालिदेखि आफै सिक्नुपर्छ।
तर त्यो पनि भएन रे।
त्यसो गर्दा राम्रो हुन्छ। सधैँ त अब हेरेर साध्य हुँदैन नि त।
कस्तो गाह्रो।
गाह्रो छ है। ल
लौरोले कामिदिन्छ।
ल बिस्तारामै बाबा बिस्तारै। ल
अप्ठ्यारो।
ए बिस्तारै बिस्तारै आफै गइहाल।
साह्रै अप्ठ्यारो छ है।
बाटो चाहिँ डेन्जर रहेछ।
त्यो छ अलिक अलिक उमा फराकमा चाहिँ अघि राख्नुपर्छ ल। लु हिँड्नुहोस् तपाईँ, ल हिँड्नुहोस्, लु तपाईँ पनि।
ढुङ्गा झार्नु पाइँदैन, पाइप सुकाउनु पाइँदैन है। त्यहाँ यहाँ
अँ
अब म पाइ पनि
त्यो दोस्रो डोरी अलिक कसेको देखेन, कस्नु है त कसेको छैन। होइन होइन, पाइपमा ठ्याक्क टाँस्नुपर्छ, उता तेस्रो डोरी जस्तो टाँस्नुपर्छ है। तपाईँको मोबाइल छ हातमा?
बहिनी खाना खाना नि किरा।
जा जानु
झोला गोजीमा राखिहाल्नुहोस्। तपाईँको 50,000 फुट्यो भने गाह्रो हुन्छ फेरि।
फेरि उनीहरूले पनि यो पानी खान्छ त फेरि। ल छिन।
यसरी दुःख गरेर लगिरहेको पाइप होइन। आज पनि साह्रो अप्ठ्यारो ठाउँ मैले भिडियो गरिराखेँ गर्न नसकिरहेको छ। कसरी गर्नु यस्तो भिडमा
पुरा कराइरहेको आवाज आइरहेको छ होइन, कराइरहेको आवाज भइरहेको छ।
आस्ते गुरुहरू, आस्ते है।
बिस्तारो है। आस्ते आस्ते आस्ते।
तपाईँको अहिलेको डोरी चिप्लेको छैन दाजु? बिस्तारै है बिस्तारै।
ल अलिकति।
बिस्तारो गर्नुपर्छ।
ए एकछिन एकछिन एकछिन। के हो नि अगाडिको मान्छे?
होला।
हजुर।
हो त्यसो कहीँ अल्झेर ऊ भयो भने झट्ट तान्नु ल, अनि डोरी सुल्किँदैन।
बिस्तारो बिस्तारो।
हाम्रो त ठिकै थियो, अगाडिको टोलीले पो हामीलाई लेट गरायो।
ल ल ल ल।
एकछिन है बिस्तारो साथी हो, एकछिन है, वेट वेट।
अर्को आउँछ।
पक्यो पक्यो। लु थोरै उचाल्यो है। हाय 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 हाय।
बिस्तारो गरौँ, बिस्तारो चिप्लेर जान्छ है, चिप्लेर।
एकछिन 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 है।
नठेल्नु है, मेरो डोरी सारेर माथि आइसक्यो तान्दा।
एकछिन एकछिन, अगाडिको यहीँ छ लु, हुँदैन है।
नठेल्नु नठेल्नु।
ल।
हामीले यसलाई उताबाट छिराउनु पर्थ्यो गोपाल, यताबाट छिराएको हुन्थ्यो क्या, यताबाट छिराएको हुन्थ्यो।
ए चिप्लिन्छ।
एकछिन है, एकछिन है।
यहाँनिर चाहिँ यस्तो गरौँ। ल त।
आयो आयो, अलि उचाल्यो।
आयो त आयो, कता आयो?
अलि उचाल्यो उचाल्यो, पछाडि उचाल्यो।
आयो।
पछाडि उचाल्यो, रुखमा उचाल्यो, रुखमा रुखमा, हो त्यो हो त्यो हो त्यो। भाइ भाइ हो त्यो, भाइ भाइ।
उचाल्यो। एकछिन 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 है। हो ढुङ्गालाई धरौँ है।
यो रुखमा चाहिँ जो आउँदा नि उचाल्नु।
यो अब बल गर।
एकछिन त त्यहाँ।
आमामामामा बाटो त नि खतरा रहेछ नि त नि।
तपाईँको टाङ अलिकति निकाल्न जाउनु न अहिले भयो।
टाङ त म निकालिहाल्छु नि।
वेट हो।
अर्को गाँठो अलिक
झन्डै चेप्पिनु भयो।
यहाँ अप्ठ्यारो छ है बिस्तारै।
ए छोडियो ल, डोरी खुस्क्यो डोरी।
यो दिदी बहिनीहरू चाहिँ यो एउटा छोरा मान्छे एउटा छोरी मान्छे बस्नु न, सबै एकै ठाउँ बस्नु भएको छ, सजिलो हुन्छ। एउटा छोरा मान्छे एउटा छोरी मान्छे बस्नु न, सजिलो हुन्छ। तपाईँहरू के एकजना छोरा मान्छे छोरी मान्छे बस्नु न, तपाईँहरूलाई सजिलो हुन्छ। सजिलो हुन्छ क्या तपाईँहरू झुक्किनु।
यसरी पाइप टाँस्दैछन्।
ओ हो हो हो।
यस्तै बिस्तारै
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै, मेरो यहाँ फेरि अड्क्यो नि त। ए अड्क्यो, खोइ खोइ त।
उठाउनु पर्छ, उठाउनु भाइ यता ओ पहेँलो भेष आउने अलिक उठाउनु यहाँ माथि।
ल एकछिन है, अब म झर्छु।
लु बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै जाउँ है, बिस्तारै।
जय श्री रामचन्द्र हनुमानजी की, सियापति रामचन्द्र हनुमानजी की।
ल ल ल ल ल,
लागे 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 लागे।
हामी यति नै हो, त्यो पछाडि छैन।
अझै दुइटा छ होला सायद, एउटा त आउँदैछ, अर्को पनि छ जस्तो लाग्यो।
आस्ते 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 है। आस्ते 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 आस्ते।
बिस्तारै बिस्तारै, ल ल ल, गयो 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 गयो। अहिले अलिकति मिस्टेक भयो, तल झर्थ्यो त पाइप।
जुत्ता चिप्लिँदो रहेछ मेरो। ल ल बिस्तारो। त्यहाँ थाम्नु भन्छ थाम्दैन।
यो यता, यो रुखबाट यता, रुखबाट यता।
अगाडिको मान्छे मात्र सेक्नु।
अब यो साह्रो पर्छ। बिस्तारै बिस्तारै, त्यहाँ त्यो गयो भने सुलुलु जान्छ है। तब
त्यो उठाउनु दिदी अलिकति तपाईँले।
ल
इतिहास इतिहास पढ्नु सजिलो हुँदैन।
ल
एकछिन एकछिन म अगाडि हेर्ने, अगाडि हेर्ने।
एकछिन है, रोकौँ है, रोकौँ। होइन, उहाँ रोक्यो, रोक्नु पर्छ अगाडि।
जोडी उचाल्नुपर्छ होला हौ।
होइन, तल मान्छे
त्यो झरिहाल्नु त यहाँ पाइप नसरे बेलामा। पाइप नचलेको बेलामा झरिहाल्नु, म पनि झरिहाल्छु। यसरी यसरी है, यस्तो हुन्छ है इतिहास कोर्ने बेलामा। इतिहास कोर्ने बेलामा धुस्रो फुस्रो हुन्छ है।
ल
के ठाउँ भएछ नि डोरी त
यहाँ यतै आयो क्या, लुज भएर।
होइन, हुन्छ
तपाईँहरू सयपत्री मार्गैबाट आउनुभएको?
होइन, हामी माथि 13 नम्बरबाट हो।
ए 13 नम्बरबाट। कतिजनाको ग्रुप हुनुहुन्छ?
थुप्रै छौँ, यति भनेर थाहा छैन, धेरैजना छौँ अझ। अरू बेलाभन्दा धेरैजना।
हाम्रो पाइपको ग्रुपमा चाहिँ 8-9 जना छ।
ए जम्मा चाहिँ कति होला?
हजुर, जम्मा त यहाँ टोटल गर्दा त हुन्छ नि 1500 2000 जना आएको होला।
जम्मा कति होला? तपाईँहरूको 13 नम्बरबाट?
13 नम्बरदेखि त 10-15 जना धेर त त्यस्तो साह्रो त आएको छैन। तपाईँको 13बाट त अब माथितिर कोलेनीहरू अब टोल टोलको आएको छ।
धेरै छ कि आउँछ, तर यकिन मात्रामा थाहा छैन। जस अरू बेलाभन्दा धेरै छ।
के भएर त्यहाँ चाहिँ अड्केको मेन चाहिँ हाम्रो त्यहाँ पाइप चाहिँ के भयो?
त्यहाँ अलिक समस्या छ, बाटो अप्ठ्यारो छ नि त।
ए।
एकैचोटि परेछ 5वटा पाइप।
बिस्तारै बिस्तारै। ल ल, झन्डा बोकेर आउनुभएको रहेछ। ल
गाह्रो भयो तपाईँलाई?
ल, साह्रो परेछ है।
बढाएर यति सफा बनाइसकेको होइन त यहाँ?
अँ, पुरै सफा भइसकेको छ है।
यस्तो भिडमा
यस्तो अप्ठ्यारो छ यार, अर्किङ कसरी ल्याउँछौ?
माकुमदे हामी डाँडा कटाइसक्यौँ। भएन, म अगाडि छिरेँ दाइ।
बिस्तारै बिस्तारै।
अँ।
ल ल ल,
एकछिन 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 है, एकछिन है।
Slow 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 slow, जाऊ भाइ जाऊ।
एकछिन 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 रोक्नु है।
जाऊ जाऊ भाइ जाऊ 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 जाऊ, तिमी जाऊ, बहिनी पनि जाऊ त अगाडि, म रोकिरहन्छु, जाऊ जाऊ।
बिस्तारै।
एकछिन एकछिन, कसले भेट पार्नेछ?
छोडिदिनु न त्यहाँ,
हो।
बिस्तारै छोड्नु त, ठेल्नु त बिस्तारै, ठेल्नु भयो, ठेल्नु है।
बिस्तारै ठेल्नु।
ए बिस्तारै।
ए।
म त छोडिदिएँ है।
छोड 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 छोड, बिस्तारै आउनुहोस् है। पहिला मान्छेहरू पुरै बस्नु।
योभन्दा खतरा भिडमा तानेको हो नि अध्यक्ष, होइन अध्यक्ष? तर आज अलिक टिम मिलाउने कसो हो?
आज अलिक विकको जोड छ, कमजोर छ कि।
हजुर।
त्यो अगाडि साथी पनि जान्दैन रहेछ।
ओहो।
अगाडि साथीले जान्ने मान्छे रहेछ कि।
13 नम्बर वार्डको अध्यक्ष साहब पनि आउनुभएको रहेछ।
यो त नर्मल पो थियो, धेरै सजिलो। ओहो। ए तपाईँलाई सोर छ है फेरि।
बढ्नुहोस् बढ्नुहोस् अगाडि उयो।
म अगाडि जानु पर्यो, त्यो अप्ठ्यारो ठाउँ आयो।
एकछिन रोकौँ, एकछिन रोकौँ, यहाँ हाम्रो टोली आउँदै हुनुहुन्छ, त्यो जानु।
खाली भयो।
एकछिन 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 हो साथी हो। म एक्लै तान्ने हो क्या हौ? एकछिन है टोली।
4 नम्बर वडा अध्यक्ष पनि आउनुभएको रहेछ आज यहाँ पाइप तान्नुको लागि।
अनि भाइ पानी बोक्न आएको? ल यता हेर त। ल ए ल पानी ल ए ल ल ल ल सहयोग गर्नुपर्छ।
पानी बोक्न आएको, म त उता सुकेको ठुलो लैजाऊ भनेको। तेरिका हो, एउटा लौरो काटेर सहयोग गरिदिनु नि।
ल खुकुरी ल्याइएको रहेनछ।
हो र? ए दुई तिन लाग्छ।
म दाउरा त ल भइलाग्दो
लानु लानु।
लान आँटे अब।
यहाँ खानु सुकेको हेर्नु त, झोर्लाको लहरो।
रिता झन् ठक्कै गयो नि। यो बाटो कसरी लग्यो नि पाइप बिचरा।
फेरि हाम्रो दिदीलाई पो अगाडि राखिदिएको रहेछ होइन?
अन्त अनि हेर्नु नि भाइ,
छोरा मान्छे अगाडि बस्नुपर्ने।
होइन र पनि लाँदैछु कि बिस्तारै लानु त भाइ।
यो रुखदेखि यता, रुखदेखि यता पार्नु, उता गयो नपार्नु, यता एकछिन एकछिन गयो उता, अब उता फेरि यता तान्नु साह्रो पर्छ नि तपाईँलाई। अहिले उता लामो आउँदाखेरि क्या।
यतापट्टि समाउनु पानीमा पोथ्रा र
त्यतैबाट।
अन्त
नडराउ न, हामी समात्छौँ नि यता।
झन् झन् झन्
छोडेर जाऊ न।
तलै जानु तलै, अनि डोरीले तान्नु हो उता हो त्यता गर।
टुट्यो।
होइन छोटो त त्यही भएर अघि चाहिन्छ लामो भनिएर
यहाँ त थोरै हुनुहुन्छ है क्या तपाईँहरू त?
हजुर
यो यसमा थोरै हुनुहुन्छ क्या?
छौँ, थुप्रै छौँ।
ए अनि अलिक अगाडि चाहिँ कम भएछ नि त, छोरी मान्छे भएछ।
एकछिन रोक्नु है, रोक्नु है। तानेको छैन, आफै आउँदैछ क्या ओह्रालोमा।
बनाउनु पर्छ क्या है।
यो त यतिको बनाएको पो त बाटो त।
होइन,
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी नौलो बस्दैन
नौलो।
धरान
ए हजुर, अझै उता आउँदैछ पाइपहरू? ल आउनुभयो। ल
के गर्नु सर, म आइ पनि भएन।
यहाँ गाह्रो पर्ने भएको। यो रुखदेखि यतापट्टि पार्नु। ल ल ए जान्छ है।
त्यहाँ त भिड छ,
नठेल्नु न।
झर्नु तपाईँ तल।
सल्लाहले सल्लाहले।
यस्तो डोरी छोटो छ अलिक तान्नु।
ताने ताने गरेको
एकछिन एकछिन हामी खाँदैछौँ है,
खोइ यहाँ बिचमा त मान्छे रहेनछन्।
एकछिन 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 न होइन, जोडिसकेको एकछिन न। यहाँ मेरो सुर्केर यता आइसक्यो।
ल
हुँदैन नि, एकछिन नतान्नु है, यता सर्दैछ फेरि।
होइन भएकै हो, उता त पुग्दैछ। हामीले अड्कायौँ यति भए भइहाल्यो त।
ल साह्रो पर्यो।
साह्रो पर्यो, साह्रो पर्यो।
यो मात्रै अगाडिको अरू कहाँ छ तल?
हेर भक्त समाजलाई विरोध गर्नेहरू
तपाईँ त सयपत्री मार्गको? अँ
10वटा है सबै।
कति दुःख छ यहाँनिर। पानी
त्यही त अनि।
अख्तियार पनि आउनु पर्यो हेर्नलाई यहाँ कसरी गर्दैछौँ।
अँ
हामीलाई पानी चाहिएको छ,
अख्तियार
त्यही हो त अनि।
पानी दिनु पर्यो, बजेट सरकारबाट ल्याइवरी मागिदिनु पर्यो, होइन भने
बहिनीको अलिकति माथि सुर्काउनु न।
ऊ तल पनि बनाउनु।
पाइँदैन हामी।
हो
यस्तो छ स्थिति यहाँ,
अनि के अनि त्यसरी बाँधेपछि पुग्छ त?
त्यही त, यस्तो दुःख गर्नु परेको छ होइन।
ऊ पुग्छ,
कति दुःख दुःख यो।
तपाईँको
तन्किरहेको छ, छोटो न छोटो छ, छोड्नु परेन कि म सँगै जानु?
बहिनी अगाडि लोड थाम्नुहुन्छ, अलिकति अगाडि सार्नु।
फुकालिदिनु त दाइ,
तपाईँ त्यसले अल्झाउँछ गर्दैन, थाम्दैन है तपाईँलाई।
दाइ त्यहाँ फुकालिदिनु त, मेरो तल लान्छु म।
त्यसले थाम्दैन है।
फुकालिदिनु न तल लान्छु।
ए म त फुकाल्दाखेरि त आफै सुर्को झर्दै जस्तो नि।
तपाईँको ग्रुप त तल पो गइसकेको थियो त।
मेरो
होइन, त्यत्रो हुनुभयो, डोरी फुकाल्नु पनि नआउने।
म हामी अलिक ढिलो हिँडेको नि त मेरो।
ए
भरे आइपुगिन्छ यता हामी।
हजुर।
हामी यता घर खाना खानु कति 5 बजीतिर
ए हामी टोल विकास समिति पनि सहयोगको लागि आइरहेको छौँ।
सयपत्री मार्गबाट
पानी चाहिएरै हो
हो।
भन्दाखेरि सजिलो, सरकारी बजेटले विकास गरे भइगयो नि भन्छ। सरकारी बजेट दिनु पर्यो नि,
अनि
खोइदिएको त दिनु नि, मागिदिनु।
अलिक अगाडि नै भन्नुभयो होला बहिनी, अलिक थोरै पछाडि।
अब धरानलाई पानी कहिले, दीर्घकालीन पानीको कहिले व्यवस्था हुन्छ, अहिलेसम्म भएको पनि छैन।
त्यही त।
मरिमरि
अझै आउँदैछन् उता?
एउटा
अझै एउटा छ।
त्यो भने त सबै गमलाङको ल्याएकै छ
गमराङ गुमरुङ गइन्छ नि त होइन।
ल ल बिस्तारै एकछिन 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 है भाइ, एकछिन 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 है भाइ, एकछिन।
ल अहिले बेलुकीको 4 बजे मात्रै खाना खाने जुरेको रहेछ होइन। भर्खर काम गरेर अब खाना खाने चाहिँ 4 बजे, 4 बजे खाना खाइँदैछ। श्रम पाइप तानेर आएर भर्खर खाना खाने टाइम 4 बजे।
थाल छैन अब यस्तो मान्छे
मासु भात दाल भात, सुँगुरको मासु, कुखुराको।
लाइन लगाएर खोइ थाल खोइ।
आदि आदि अझै आइपुगेकै थिएनन् खाना खानको लागि। ल आज यहाँ खाना
क्या सबै धर्मको मान्छे मात्रै
यहाँ यस्तो ल कोला झ्याङभित्र पुरा खानाको
खाना खाँदैछौँ भाइ,
सुविधा छ है। ल मजा मिठो छ खाना।
एकदमै राम्रो भाइ, फ्यान्टास्टिक fantastic
ए फ्यान्टास्टिक है। मासु र भात है।
tomato, this one
ल salad है।
salad,
मासु चाहिँ के के को थियो?
pig meat, rice,
मासु कुखुरा र चचे।
कालो दाल,
चाँचे है।
यो सलादमा छ सबै भाइ।
ए अनि आज काम चाहिँ कस्तो दह्रो पऱ्यो है भिरमा
काम भन्दाखेरि आउँदाखेरि धेरै गाह्रो पर्यो।
आउँदाखेरि है?
कति घन्टा हिँड्यौँ दाजु हामी?
काम गर्दा त जोस जाँगर थियो कि वरबाट 1 बजे 1:30 बजे हिँडेको होला होइन। यहाँ बजी यहाँ अहिले कति बजे आइपुग्यो? 5 बजे आइपुग्यो।
5 बजे,
5 बजे आइपुग्यो।
लगभग 3.5 घन्टा पाइप उठाएर
3.5 घन्टा लाग्यो है।
ज्यू।
भिरै भिर, जङ्गलै जङ्गल।
अनि तपाईँले हाम्रो भिडियो लियो अरे, तपाईँ छिटो छिटो अगाडि अगाडि आइहाल्नु भयो होइन सोम भाइ?
म अगाडि आइनँ नि, फेरि अर्को भिडियो गर्न गएँ नि अर्कोतिर।
त्यो पछाडि भाइलाई देखेरै भेटेको फेरि। एकदम मिठो छ है दाइ।
दामी छ।
ल त्यसो भए
पिकनिकभन्दा पनि मिठो।
अब हामी अझै कति घन्टामा धरान पुगिन्छ भाइ?
पिकनिक भन्दा नि मिठो है। अब 1-1.5 घन्टा सुई सुई गयो भने होला,
लगभग एक घन्टामा।
7 बजे पुगिन्छ,
एक घन्टा 7 बजी पुग्नु।
अब हामी पछाडि आउने श्रमदाताहरूलाई पर्खिँदैनौँ नि,
7 7:30 बजीतिर पुगिन्छ।
अब खोइ अब पर्खिन्छन् कि खोइ के गर्नुहुन्छ।
अगाडि अगाडि हिँडिरहेको छौँ होला, पछाडिको पछाडि आउनुहुन्छ उहाँहरू, होइन?
एकैचोटि जाने भन्छन् कि
होइन होला,
म त हामी सँगसँगै आएको हो।
हो
हुँदै
पोहोर पनि आउनुभएको है?
पोहोरै हुन्छ।
पोहोर अरे अस्ति असारमा
हामी ज्यामिरे भन्ने ठाउँमा आयौँ।
असारमा।
ज्यामिरे
नयाँ पहिलाको पाइप लगाउनुभन्दा दोस्रोपट्टिको फर्स्ट चोटि आउँदाखेरि हामी ज्यामिरे आयौँ है। त्यो पछाडि हामी अग्राखेतिर 5 नम्बर क्याम्प आयौँ। त्योभन्दा पछाडि सिलीपाखा आयौँ, 6 नम्बर कि 7 नम्बर क्याम्प हो होइन। अनि यसपालि यो ठाउँको नाम
यसलाई के गाउँ भन्छ?
यो फुलबारी अरे हौ।
फुलबारी। फुल त देखिँदैन त, कता कता रहेछ है उ त्यहाँ
केराको झ्याङ मात्रै छ होइन, तर केराको झ्याङभित्र भात चाहिँ डह्रो खानु मन लाग्दो रहेछ है, मिठो हुँदो रहेछ।
केरा र लिची।
हेर्नुहोस्, सेतो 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 मटर पनि कति मिठो छ इकु भाइ, हेर्नु
पिकनिकभन्दा पनि धेर मिठो मटर
त्यही त।
मिठो बन्दाकोपीको सलाद।
ल हाम्रो अब महेश सर कतिखेर आइपुग्नुहुन्छ भेटेकै छैन।
त्यही त भाइ आउँदै हुनुहुन्छ होला।
ल
त्यो ल धन्यवाद मेरो भाइलाई।
ल
ल